साना, ए साना, 11 चैत 2082 साल, आज बुधबार।
अनि आज शुक्रबार।
हाम्रो साना चाहिँ आज स्कुलबाट आउनुभयो।
1 बजे।
1 बजे परीक्षा चलिरहेछ, वार्षिक परीक्षा।
वार्षिक अन्तिम।
अन्तिम। के विषय आज?
वार्षिक भनेको के हो भने?
वार्षिक भनेको वर्षभरिको भन्नु खोजेँ क्या।
अब इङ्ग्लिसको।
आजभन्दा 2020 भनेपछि 6 वर्ष अगाडि कोरोना भाइरसको कारणले लकडाउन भएको थियो कि म त्यो लकडाउनको सम्झेँ। तिमीलाई यस्तो बच्चा थियो नि, लकडाउन भएको थाहा छ?
लकडाउन।
थाहा छ?
घरमै बसिरहने।
हो,
घरमै बसिरहने कि बाहिर जानै नमिल्ने।
आज चाहिँ लकडाउनको एनिभर्सरी पनि हो।
हो।
अनि के हो त्यो एनिभर्सरी?
लकडाउनको एनिभर्सरी हो आज।
आज लकडाउनको एनिभर्सरी।
लकडाउनको एनिभर्सरी।
अनि सानो त्यो बेला यस्तो सानो हुनुहुन्थ्यो, यस्तो मायालु हुनुहुन्थ्यो नि।
कुन लुगा लाउने कि मेरो छोरो त कहाँ नलाउने छ।
ए, पसिनाले त लत्तक्क भिजेको
कति दिनसम्म लगाएर
नुहाइनुहुन्छ होला। नुहाउनु हो कि?
त्यतिहरू लगाउनु पऱ्यो, त्यति लगाइदिन्छ, म त्यति लगाउँछु एकछिन।
बिहानै लगाइदिनु आज।
मैले बिहानै लाएर हिजो लाएर त्यसरी हुँदैन।
नुहाउन पर्ने छ।
आफ्नो बच्चालाई जहिले लगाइदिन मन लाग्छ नि, के गर्ने हो? ए बाजे, जनै खोइ हेर्नु होला बाजेको जनै। बाजेको टुप्पी पनि हेर्नु होला, यहीँ टुप्पी।
एकचोटि म नबोल्ने हो, यसो बोल्दिनँ।
हुँदैन, त्यस्तो गरेर जनै खोल्नु हुँदैन कान्छा। ल, त्यस्तो गरेर हुन्न कान्छा। आज कुन विषयको एक्जाम थियो? ए ल अनि बोल, कुन विषयको एक्जाम?
अलिक उसो एक पैसा पनि नदिनु है।
10 रुपियाँ त हो जाऊ।
त्यो तलको फेरि कति अब यस्तो कति बाक्लो लुगा ल?
तिमीलाई नै
आज म त यत्रो बुढो हुँदा पनि लगाइदिन पर्ने।
आरम्भलाई आज ऊ लकडाउनको एनिभर्सरी पनि थाहा छ?
अँ?
नचल्ने त्यो फेरि।
के गर्दिनँ कि म?
लकडाउनको एनिभर्सरी।
अँ।
कसले, तपाईँले मनाउनु ल?
अँ?
तपाईँले मनाउनु ल?
यो मनाएर आएकै हो त, के गर्ने हो त नि? लकडाउन भने यहाँ आएर बस्न, कहाँ जाने?
लकडाउन भनेको अब मान्छेहरू लकडाउन अब
आरम्भ?
हुन्न नि।
तेरो बाबा
त्यो अहिले त्यो बिजनेस चलाउन जानुपर्ने भयो।
अँ?
बिजनेस चलाउन जानु।
कति?
छ, 500वटा छ छैन त, अब नेपालमा चाहिँ 80वटा मात्रै छ ब्रान्चेसहरू।
के को?
हँ? के गर्ने अब, सबै कुराको।
यहाँ यो मलाई मार्दैन, मार्दै कुरा न आइज।
कटु स्यान्डो, तपाईँले लगाएको सबै कुराहरूको।
यो हातबाट जाऊ। तिमीहरू ऊ गर्ने ल, आज ऊ खेल्ने के अरे यो लड पन्ध्र ल, कसले जित्छ ल?
तपाईँले जित्छ।
म पुरै दिन्छु त ल।
तपाईँले जित्छ।
ल आइज, आइज।
ल, तपाईँ र ल म।
आराम आइज ल।
खाना खाएर आउँछु नि।
बाहिर यहीँ खाऊ न, यहाँ ल,
खाना लिएर आउनु पर्छ पहिला।
3, 2, 1, go. सक्यो ल, अर्को हातले ल। 3, 2, 1, go. Oh my God. यसरी बस, हल्का। ए, त्यस्तो किन हाने? त्यस्तो नगरे नि सानो।
म पार्कोर गरेर आउँछु गाइस।
के गर्ने?
अर्को।
पार्कोर भने के हो?
चिज।
ए, त्यो सुरुवाल खोलेर यो ल, प्यान्ट ल। कि जम्मै फोहोर भएन, छि, छि, छि।
किन?
केही भएको
के गर्नु? पेन्ट राखेर त के हुन्छ त? ओली हुन्छ त?
अब गर्मी लाग्यो, पातलो लुगा लाउने हो कि सानो?
तपाईँसँग 10 रुपियाँ होला बाबा?
यहाँ आइज, म दिन्छु।
सोधेँ।
दिन्छु, यहाँ आइज न, कुरा गरौँ।
ल।
यो लिएर जाऊँ न अनि, किन गरे? यहाँ आउँदै ल। हातमा छ अहिले।
नाइ के?
किन नाइ चाहिँ किन?
भिडियो बन्द गर्छु।
नचल भने फेरि।
पाइदियो।
ए, ल।
ल ल।
यहाँ आउनु, यहाँ। आराममा यहाँ आउँदा।
खाना खाएर आउँछु कि पहिला।
अनि हामी सँगै जाने त हो नि भने। म लिएर जाउँ भने तँलाई।
कहाँ जाने?
त जान्छ त्यहाँनिर जाउँला।
म जान्छु नि तपाईँले।
अहिलेसम्म खाएकै छैन।
छ।
अनि तैँले के भने? ल, अनि यहाँ आइज न, सँगै जाउँला नि, यहाँ आइज ल। खुट्टा जुत्ता खोलेर आइज।
लुगा फेरि भ्याएन।
राम्रो।
लुगा।
गर्छु भने कस्तो
तल खोलिहाल्ने।
किन कसले आएर खोलिदिनुपर्छ क्या? स्कुल टिचरले आएर?
स्टाफ होइन, स्कुल चाहिँ के अरे त्यो स्टाफ छ कि।
तेरो कुरा के हो भन्दा तेरो स्टाफ भनेको कस्तो के हो त्यो?
स्टाफ हुने घरको
स्टाफको नाम के हो?
ल यता पछाडि पछाडि पछाडि
कामहरू गर्छ कि अब भाडा गर्ने।
स्टाफको नाम के हो भन्न?
अमूल्य।
पछाडि मार्दैन यसरी ढाडे जस्तो।
अमूल्य को थाहा?
तिम्रो खासमा कुरा के हो? कति धेरै धनी नि?
अँ।
ल परिचय गर्दा आज कति दिन हो, कति मिति हो?
के कति हुन्छ?
मम्मी अन्डा
आफ्नो परिचय गर, नाम यो भनेर।
मेरो नाम मिस्टर आर्मल तिवारी।
अन्डा चाहियो मलाई तर अन्डा बिना म भातै
अनि
अनि म अहिले 9 कक्षा पढ्छु।
खाँदिनँ।
म नेपालमा बसिरहेको छु अहिले।
अनि तिमी कहाँ जानु खोजेको? कहाँ
म सबै ठाउँमा जानु खोज्छु।
कहाँ कहाँ
सबै देश घुम्ने विचार छ मेरो।
किन घुम्न चाहिँ किन खोजेको?
लप्पन छप्पन जान्दिनँ म, छुट्टा कुरो पर्दैन।
किनभने जिन्दगी एकचोटि हुन्छ, अनि त्यही भएर सबै कुरा एक्सप्लोर गर्ने।
लप्पन छप्पन जान्दिनँ छुट्टा।
छैन क्वेसन रहेछ
यस्तो भयो।
हटाऊ गाइस।
यहाँ पख न, आर्मको कुरा। ल आर्मरलाई इन्ट्रोड्युस गर्दा उसले के गर्न खोजेको उसले?
What is your name?
सबैलाई थाहा छ देखा म भन्नु।
ल इङ्ग्लिस
अब त्यो फन्टुसको कुरा गर्नु बेला मलाई बाहिर खाना चाहिँ
How old are you?
How old are you?
कहाँ जाने?
How old are you?
त जहाँ
अँ।
How old are you?
15।
What is your girlfriend? Girlfriend name?
Amulya Tiwari.
ए म त केटा हो।
त्यहाँ फेरि नाम निकाल्छ भने यहीँ कुटे खान्छ फेरि तैँले। बोलेपछि मात्रै भने पनि यहीँ कुटे खान्छ तँलाई, यही झुन्ड्याइदिन्छ
भन्दै
जुनियर भने के?
चाहिँ।
आज कुन विषय जाँच?
लप्पन छप्पन
साइन्स।
आज कस्तो भयो?
लप्पन छप्पन जान्दैन।
राम्रै हो।
त्यो स्कुलबाट
अँ।
तिमी प्रथम हुन्छौ हुँदैनौ?
सकेको छैन अहिलेसम्म, हुन सक्छु।
सङ्केत छैन?
सकेको छैन, हुन सक्छु।
किन नसकेका कारण के भन त?
नसकेको कारण मेरो विविध कमजोर छ।
छप्पन छप्पन।
के छ कमजोर? जब आफूलाई थाहा हुन्छ त्यसपछि उपचार गर्न सजिलो हुन्छ।
मलाई आयो थाहा, तर त्यो अलि निको भएको छैन कि।
ओइ
निको नभए
मलाई पढ्नु मन लाग्दैन। मलाई अलिकति आवारा कुरा गर्नु मन लाग्छ।
ओइ हेरे मेडे
आवार भनेको कस्तो जस्तो गर्छ ल आज सुनौ नि त ल आज
आवारा आ गर्ने त्यो फन्टुस फन्टुस कुरा गर्नु मन लाग्छ कि
यस्तो हो के?
जस्तो भन्नु त
भने त्यो घुम्न जाने, त्यो काम बिगार्ने, त्यस्तो कुरा हुन्छ मलाई।
What is
बनाउने होइन बिगार्ने खालको नेचर, पोजिटिभ होइन नेगेटिभ खालको विचार।
होइन, विचार त फेरि सब पोजिटिभ हो।
छप्पन छप्पन जान्दैन म।
कस्तो
जस्तै होइन, काम गर्ने बेला म एकदम ढुक्क काम गर्छु, मलाई कसैले डिस्टर्ब छैन।
के काम
अब काम गर्न अब यहाँ घरबाट बाधा मिल्यो भएर, नत्र म अहिले काम गरेर हुन्थेँ। अनि अहिले सायद अहिले जुन ठाउँमा छु त्यो ठाउँमा हुँदैन थिएँ।
भने के काम त्यो
जब एउटा सिम ल्याइदिनु भन्दा नसक्ने मान्छे हो नि भन न।
तेरो आफ्नो ड्रिम भन्न भने ड्रिम
म भन्दिनँ, त्यो मैले एचिभ गरेर देखिहाल्छ नि सबैले।
ए एचिभ गरेपछि जस्तो तैँले भन्नै पर्छ।
अँ।
जाँचमा के नलेखिकन आउँछ कि के हुन्छ? लेख्न पर्ला नि त जाँचमा त। हो यो नि त भन्नु पर्ला नि त। प्लान भने त्यतिकै आउँछ
मैले लेखेर राखेको छु, कपमा लेखेर राखेको छु, देखाइहाल्छु, किन नदेखाउनु।
के हो भन्छ ल? लेखा पनि छैन मलाई ढाड ढाड जाँदै भन्नु।
अँ, त्यही भएर बोला मलाई, म त गर्दैन।
तर म फाइट खेल्यो भने कसले जित्छ ल त भन्छ त आजको दिनमा?
तपाईँले
अनि तैँले मसँग के नि भने तर लक गरिदियो साले, लक गरिदियो।
पर्दैन।
तेरो भविष्यको सपना के हो?
मेरो पैसा धनी भन्ने।
ल ल ढाल
मम्मी अन्डा पाकेन
साँच्ची हो।
पाकेन। मैले चक्कु भेटेँ, चक्कु। अरे छप्पन छप्पन जान्दैन म, झुट्टा कुरो बोल्ने।
दादा बसेन।
ल गर्नु, ल नगर्नु, ल गर्नुभयो भने झापर हान्छु।
ओ किन त्यसो नौ नौ टोके? कुनै पनि युद्धको नियम हुन्छ। हारिसले आइदिनु झन् पहिला। तैँले सक्दैन मसँग हो।
सक्दैन। सरकारलाई निवेदन छ, बचाउनु, शान्ति सेना बोल्नु।
अब कतिवटा मान्छे माइक त्यहाँ छ
के धेरै छ, मलाई मतलब छैन कति बाँकी हुन्छ कति,
हाम्रो अन्डा आउन लाग्यो, हाम्रो अन्डा आउन लाग्यो।
के अरे?
मलाई मतलब हुन्न, जति हुन्छ त्यति गर्छु। पैसा आएर पनि म दिइरहन्छु।
ओ सेफ, छिटो आउनु न सेफ।
परिचय के अरे?
पैसा त होइन मेरो अब
ए अब
सबभन्दा बेसी कुन चाहिँ भन्नु खोजेको क्या?
सबभन्दा बेस्ट, सबैभन्दा बेस्ट मेरो एक दुईवटा हुन्न, सबै हुन्छ।
ओ आफू मात्र खाने
एउटा दुइटा हुन्छ।
एउटा दुइटा हुँदैन, सबै मेरो बेस्टै हो।
यसो हेर्नु।
त्यो म छोडिदिन्छु। त्यसो भए जिमतिर मन पर्दैन, त्यही बनाएर ल्याउनु लाग्यो।
तर यो अन्डा भन्नु पऱ्यो, यो दाजु मान्छेले
मैले खाँदैन भनेर बनाएँ, खाएन नि मलाई, म कति भन्छु,
1 2 3 4 5 वटा रहेछ।
किन त्यहीँ राख न, त्यहीँ राख ल, खाऊ न, खाऊ छोरा, खाऊ।
म त खाँदैन भयो, म मिठै लाग्दैन भने
खाऊ परेन,
आलु भुटिया हुन्थ्यो नि त, आलु उसुने भयो क्या।
आज उसुनु होइन, त्यो
खाऊ परेन, खाऊ प्लिज प्लिज खा।
खाँदै खाँदैन। एकछिन चजु ल्याएर के भयो भने मेरो पैसा हो,
पैसा तिम्रो हो, अन्डा एउटा खाऊ न प्लिज खाऊ।
अनि खान्न भने मिठो लाग्दैन।
खाएपछि मिठो हुन्छ, खाऊ।
1000 रुपियाँ दिए त खान्न मैले यस्तो
तिमीले आफ्नो प्लान मम्मीले भनेको छैन
छ, कुटै पनि खाएको धेरैचोटि।
किन
तैँले अहिले पैसा कमाउनु खान्न, तैँ खा, तैँले अहिले पैसा कमाउनु उमेर भने पढ्ने उमेर भन्नु,
एउटा देऊ न, एउटा देऊ, दादालाई देऊ।
मैले अहिले नकमाए कहिले कमाउनु त नि?
त्यही भन्छु। ठुलो भएपछि कमाएर
पानी
ठुलो भने कहिले त ठुलो
खै कहिले हो पिएचडी गर अनि त्यो कमाइ।
खै डख्न फोहोर भयो, उठाऊ।
पिएचडी गर्दा 30 वर्ष लाग्छ, 30 वर्षपछि कमाएर के काम, मान्छे बुढो हुन्न
ठुलो हुँदैन नि तैँले जसलाई कमाउनु भएन त्यो मान्छे नरहला नि तिमी।
अनि रमाइलो
तर मम्मीले कमाउने हुन्छ होइन,
होइन।
पानी ल्याउनु न।
कसलाई कमाउनु?
आफूलाई कमाउनु, मम्मीलाई पनि दिनुपर्छ,
मम्मीलाई नदिने नि, के दिने उसलाई चाहिँ?
के के दिने, आफूले कमाएको पैसा दिने, आफू राख्ने बाँड्ने परिवारलाई
कसरी दिन्छ
अनि बाबाले पनि मलाई कति मलाई
सबैलाई दिनु पऱ्यो। खै त्यसरी थाहा हुन्छ।
उसले देऊ, बाबाले दिउ कि खाएको
म खान्न भने
खान्न के
नखाने मान्छे
खानु खान्छ भने त्यसो नभन नि छोरा, खानु।
मैले फ्यालिदिएँ भने मलाई फेरि के त्यसो नभन्नु खान्न, त्यही भने
उसलाई मन नलाग्दैन के म नै खाँदैन।
उसलाई कहाँ त्यस्तो
खालि
ए सानीले मान्छे
भनेको
त्यो के अरे यो मलाई जबरजस्ती गर्ने, यो घरमा म किन जन्मेँ जस्तो लाग्छ कहिले है, नत्र त्यो लास्टै अपमान,
खाने अपमान है साह्रै।
खा भन्दा
चारैतिरबाट कुटाइ खान्छ। मैले अब खान्छु भने पनि कुटाइ खान्छ, नखान्छु भने पनि कुटाइ खान्छ, त्यही भएर हिँड्छु भन्दा नि कुटाइ खान्छ, नहिँड्छु भन्दा नि कुटाइ खान्छ, मोबाइल हेर्छु भन्दा नि कुटाइ खान्छ, नहेर्छु भन्दा त अब राम्रो हुँदैन।
एउटा बालक हिंसामा
त्यतिखेर चाहिँ
भयो भने
भने एउटा मात्रै मा राम्रो केमा?
मोबाइल नहेरेर,
ओ सानो पहिला रातो खाऊ नि त्यो
फेरि मोबाइल नहेऱ्यो भने अनि कसले भाग्छ भने, अनि नहेऱ्यो भने शान्ति, हेर्न थालेपछि बाबा कराउनु थाल्छ, अनि बाबा कराउनु थालेपछि मम्मी कराउनु थाल्छ, अनि
रातो यो
पानी पानी गौरी
दुवैले कराएपछि मलाई एकदम अनि मानसिक रूपले तनाव हुन्छ।
कसरी सुत्यो अलिक वर आएर गएर बस नि के बस्छ मम्मी जस्तो हेर्नु त लुक्यो हेर्नु ऊ
मलाई भन्दिनँ सिधा कुरै त्यही हो।
भने त खुसी के गर्दा मिल्छ?
मलाई पैसा पाउँदा थाहा थियो,
तँलाई कोरोना आएको थाहा थिएन? ल के थियो
लकडाउन आएको त।
त्यतिखेर म सानो थिएँ, त्यतिखेर म सानो थिएँ,
हँ? सानो थियो भने कस्तो अमूल्य जत्रो?
मम्मी
अमूल्यभन्दा अलिक ठुलो
मम्मी हेर्नु त यो
आजभन्दा 6 वर्ष अगाडि कति ठ्याक्कै अमूल्य जत्रो हो।
होला।
त 3 कक्षाबाट तैँले अनलाइनमा पढाइ होइन कि 3 र 4 होइन कि के हो कुरो?
मम्मी
ऊ त 3 पास गरिसक्यो भने चाहिँ अनि कसरी भयो भने ऊ बराबर भएन।
बराबर।
आजभन्दा 2020मा आएको होइन लकडाउन, 19को उसमा
यो के हो?
दादा छोडिदिनु, दादा छोडिदिनु।
20 भने 6 वर्ष, सुन 6 वर्ष भने कति हो? 8बाट 6 घटाएको कति हो?
के गरे के गरे?
8बाट 6 घटाएको कति हो?
8बाट छ कि 9बाट छ के भन्ने?
9बाट 6 घटाएको 3 हो। अहिले जत्रो सानै छ लकडाउन हुँदा त त्यत्रै थिइस्। हेटर्स भने के हो? हेटर्स भने के हो?
के हेटर्स? HATRS spelling भन्नु न, हिटलर चाहिँ Haters भने के अरे दुश्मन, आफूलाई मन नपर्ने, आफूलाई हेट गर्ने।
HATRS। तिम्रो दुश्मन को हो?
मेरो दुश्मन सबै छ,
सबभन्दा बढी दुश्मन
त्यो भन्दिनँ, त्यो खुलाउनु चाहन्न म मिडियामा।
किन नचाहनु भएन
जानु चिया पकाउनु भयो,
चिया पकाउनु म अब त्यो काम गरे जस्तो भएन, काम गर्न नजाने म त गर्दैन केही पनि।
चिया खानु हुँदैन। कस्तो चिया पाउँछ?
फेरि चिया पकाएको।
जब 100 रुपियाँको एउटा सिम दिँदैन, म पैसा दिन्छु भन्दा नै भने होइन, चाहियो
सिम चाहिँ किन चाहियो भन्न त? मेरै छ त सिम, यो मम्मीको चलाइहाल्छ नि, के गर्नु पर्छ?
दिँदैन नि, आफ्नो ब्याङ्क अकाउन्ट लगइन गर्नुपर्ने।
ब्याङ्क एकाउन्ट अहिले खोल्न मिल्दैन नि फेरि।
किन नमिल्नु? बा मेरो ब्याङ्क अकाउन्ट छ त, मेरो ब्याङ्क अकाउन्टलाई त्यो के अरे मेरो
त 18 वर्ष कि कति हुनु, 16 वर्ष हुनुपर्छ अरे।
थाहा, अनि मेरो ब्याङ्क अकाउन्ट मम्मीकोमा छ त कस्तो कुरा अरे, मम्मीको अकाउन्ट मेरो ब्याङ्क अकाउन्ट हो,
अनि अब 1 वर्ष पुग्न अनि के गर्ने त्यसलाई?
अनि त्यसलाई लिङ्क गर्ने सोसियल मिडियाहरूसँग,
अनि पैसा उ गर्नुलाई
त्यहाँबाट नै आउँछ। अनि त्यहाँबाट आएको पैसा चाहिँ अनि म फेरि के गर्छु,
अनि मम्मीलाई आइडिया दिँदा उसले कमाउँछ त, उसले अहिलेसम्म पैसा नकमाएर ऊ
भन्छु अब भन्छु के अरे तैँले भने सक्दैन, ट्राई गर्नुभन्दा पनि मान्दैन के भन्ने
त्यो सिकाइदिनु बिचरा, उसले पैसा नभएर छटपटिरहेको थियो।
मैले अस्ति देखाएको छु भिडियो देखा होइन फेक हो फेक होइन फेक ठ्याक्कै कमाएर देखिरहेको देखाइरह फेक हो। तैँले
तिमीले गर्नु खोजेको कुरो उसले चाहिँ नदिने अहिले, अनि आफू नगर्ने छोराले नदिने, अनि के भयो
फेरि जम्मा एउटा सिम चाहिने अरू केही चाहिने, आफू नगर्ने अरूलाई नदिने
भने ऊ आफू नि सुत्ने अरूलाई सुत भने हो कि
त्यस्तै
आफू नि अनुहार नदेख्ने अरूलाई अनुहार देखाउनु नपार्ने गर्ने।
त्यस्तो त्यो हो। ए छोड्नु भने
चिमन चिमन भइहाल्छ ल भाग ल भाग
छोड्यो। हे
जान्छ चिया पकाउनु छोरो जा।
मलाई म एकचोटि भन्छु दुईचोटि भन्दैन नि फेरि
के भन्छ तेरो कुराहरू चाहिँ भन्नु भन्नु
अमूल्य कहाँ भइसक्यो?
मलाई छोडिदिनु होइन। के मेरो कुरा एउटा
अमूल्य
यो उमेरमा
कुरा गरिदिने भने जब एउटा सिम किनिदिन सक्दैनन् त्यस्तो जब परिवारमा म जन्मेको बाध्यु छोडिदिनु न भने चिया पकाउनु दिनु पर्न
जाऊ चिया पकाउनु, चिया पकाउनु ऊ जान्छ के छोरो न।
त्यो हानिदिन्छु म।
काउकुतीलाई दिए त, काउकुतीलाई दिए खुट्टामा।
त्यो होइन हान्छ नि यस्तो गर्ने हान्छ।
अमूल्य तँलाई मैले के भनेको थियो?
लो
अमुल यहाँ आऊ त, त्यो अमुल अमुल
गएको छैन भन्ने त हिँडिछ नि त, म कारवाही गर्छु नि।
तिमीलाई
ए तिम्रो त्यो गीत सुन्नु साँच्ची तिमीले गाइरहने के अरे
होइन त्यो गीत ठुलो भएपछि त्यो आर्टिस्टसँग भेट्ने प्लान छ।
चिया पकाउनु छोरो
अनि अहिले नगर्ने
अहिले पैसा आएन नि त भेट्न, अब जे कुरा नि पैसा चाहिन्छ भने थाहा छैन। मुते त पैसा लिन्छ काठमाडौँ, मुते त पैसा लिन्छ,
अनि के गर्नलाई सुत्यो नि
मुते नि लिन्छ।
यहाँ, अनि कोही त्यतिकै सुतिरहेको छ
अनि त्यो अब त्यो टकना किन्नु परेन,
जाऊ न छोरो जाऊ।
भुइँमा सुत्नलाई नि ट्याक्स तिर्नुपर्छ। त्यसो त्यही भएर पैसा कमाउनु साथीहरू।
है
पागल मान्छे होला है। एउटा छोराले छोडेपछि अब यो मान्छे त दिमाग पनि ठिक छैन क्या, मानसिक रोगीको,
त्यही भएर आफू मोबाइल हेरेर नि एकछिन हेर्दा नि नदिने।
मानसिक रोगी।
यो मोबाइल पठाइदिनु म फेरि ढ्याङ्ग लात्ता भने के हुन्छ।
जाऊ जाऊ चिया पकाउ छोरो,
म चिया पकाउनु म के अरे चौधरी ल्याएर खान्छु भोक लाग्यो।
प्लिज चिया पकाउ।
बा 10 रुपियाँ थपिदिनु भने चाउमिन खानु पऱ्यो भोक लाग्यो।
किन
ए
अहिले जाउँला
कहाँ
यो
त कहाँ जाने भने चाहिँ त्यहाँ जाउँला।
पैसा छ?
त्यो त्यो तेरो कम्पनी एउटा सेयर बेचौँ न नि,
बाबाले पढाउनु सक्दिनँ क्या, किन
तिमीलाई
त्यसो नगर न।
जान चिया पका।
चिया पकाउनुमा यस्तो गर्मीमा कहाँ खान्छ, अलिक त्यो के अरे राति पानी पानी राततिर खाने हो फेरि
जाऊ छोरो प्लिज।
अनि मम्मीको जाँच अब फेरि कहिले हो? पढ्नु पर्ला नि त गएर तिमीले किन किताब तँ यहाँ ले नि त किताब लिएर म पढाइदिन्छु।
पर्ला यार। त्यो के भने यार भए खाजा खान पाएन।
किन खानु पऱ्यो? पानी खाने अनि पढ्ने।
तपाईँले देखाएर भन्नुभयो
मानसिक रोगी
अरे यार
के यार,
दुईटा अन्डा आइजानु भयो, अब कराउनु सुरु भइगयो।
अनि पढ्न चाहिँ पढ्दैन
कि त घर कोही हुनुहुन्न कि त भएपछि त यत्तिकै दिमाग खाने हो।
वेद पढा बाबुले वेद पढे जस्तो।
अनि यो पढ्ने भने चाहिँ यस्तो हुन्छ।
ल ल एउटै कुरा फेरि।
यहाँ यसरी फाली अनि।
तिमीलाई।